अब किर्तिपुर चाहिँ अब भ्यालीकै ठुला चाहिँ मध्यकालीन सहरमध्ये चाहिँ एक हो। किर्तिपुरमा चाहिँ धेरै बौद्ध र हिन्दू मोनुमेन्टहरू छन्, सम्पदाहरू छन्। तीमध्ये चाहिँ किर्तिपुर सहरकै बिचमा भएको आकारको हिसाबले पनि भव्य, त्यहाँ भएका तल्ले शैलीका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो किर्तिपुरवासीको आराध्य देव पनि हो। त्यो मन्दिर निर्माण चाहिँ यही व्यक्तिबाट यही कालमा भयो भनेर चाहिँ पुष्टि गर्ने कुनै अभिलेखहरू हालसम्म पाइएका छैन। एउटा गोपाल राजवंशावलीमा कीर्ति भगतापुरे बलबल देवी तपकृते नन्दी बाध्याय निदा भन्ने एउटा चाहिँ श्लोक आएको छ। त्यसले चाहिँ शिवदेव भन्ने जुन राजा छ त्यो दशौं शताब्दीको जस्तो लाग्छ, उसले चाहिँ बाँध बाँधेर त्यो बस्ती बस्न लायकको सिँचाइ प्रणाली पोखरीहरू बनायो भन्ने एउटा प्रसङ्ग आउँछ। त्यो आधारमा बाघ भैरव पनि सम्भवतः शिवदेवले नै बनाएको हुनुपर्छ भन्ने कति एक्सपर्टहरूको चाहिँ मान्यता छ। तर त्यसलाई पुष्टि गर्ने दशौं शताब्दीको चाहिँ कुनै अभिलेख या आर्टिफ्याक्ट्सहरू चाहिँ त्यहाँ पाएको अवस्था छैन। त्यहाँ प्राप्त सबैभन्दा पुरानो अभिलेख भनेको जगतपाल वर्मा, उसले चाहिँ नेपाल सम्वत 635 लाग्छ त्यो बाघ भैरव मन्दिरको भव्य पुनर्निर्माण गरेको प्रसङ्ग उल्लेखित एउटा अभिलेख चाहिँ त्यहाँ छ। त्यो अगावै त्यसको 100-150 वर्ष, कम्तीमा 100-150 वर्ष अगाडि नै त्यो मन्दिर बनेको भनेर चाहिँ सहजै अनुमान गर्न सकिन्छ। चिलन्चो चैत्य पनि किर्तिपुरको पूर्वी खण्डमा चाहिँ अवस्थित रहेको सबभन्दा महत्त्वपूर्ण बौद्ध सम्पदा हो। जगतपाल वर्मा ऊ चाहिँ पाटनका हुन्। पाटनका उसका पुर्खाहरूले पनि मर्मत कार्य गर्दै आएको पिम्बहालको चाहिँ एउटा चैत्य छ, त्यसलाई चिलं चैत्य पनि भन्छन्। र त्यही चिलं चैत्यकै वास्तु शैलीमा उसले किर्तिपुरको पूर्वी खण्डको सबभन्दा उच्चो भागमा चाहिँ त्यही चिलं देग शैलीमै चाहिँ निर्माण गरे र यो चैत्यको नाम पनि यो चिलन्चो नै छ। म भरत महर्जन हुँ, घर चाहिँ मेरो किर्तिपुर हो। मैले टियुबाट नेपाल भाषा र Nepalese history, culture and archaeology भन्ने सब्जेक्ट छ टियुमै, त्यहाँबाट पनि रिसेन्टली मैले एमए सकाएको छु। अध्ययनको सिलसिलादेखि नै अभिलेखहरू पढ्ने, यो सामाजिक सांस्कृतिक पक्षको अध्ययनमा चाहिँ लागि परेको छु। अनि एनएचडिपी चाहिँ कुनै पनि मोनुमेन्टको, बौद्ध मोनुमेन्ट होस्, हिन्दू मोनुमेन्ट होस्, त्यसको चाहिँ डकुमेन्टेसन गर्ने प्रोजेक्ट हो। मेरो पार्ट चाहिँ त्यसमा त्यो मन्दिरको निर्माण र क्रमिक रूपमा त्यसमा के थपियो, कालक्रम चाहिँ अध्ययन गर्ने, त्यसको लागि चाहिँ सेकेन्डरी सोर्स र अभिलेख पनि हामी अध्ययन गर्छौँ। र त्यो मन्दिरसँग चाहिँ त्यो समाजको रिलेसन कस्तो छ, समाजको चाहिँ सम्बन्ध, समाजको मनोविज्ञान, ऐतिहासिक पक्ष र सामाजिक सांस्कृतिक पक्षको अध्ययन भनौँ न। म त्यो कामको लागि चाहिँ सम्भवतः 2 वर्ष क्रस भइसकेको छ। अनि 2018 को नोभेम्बरदेखि चाहिँ हामीले यो डकुमेन्टेसन चाहिँ सुरु गरेका हौँ पाटनबाट। त्यसपछि चाहिँ पाइलट फेजपछि हामीले सुनागुठी, बुङमती र किर्तिपुर पनि सुरु गरिसकेका छौँ। र किर्तिपुर अलावा अहिले काठमाडौँका पनि लगभग दर्जनौँ मोनुमेन्टहरू चाहिँ यो डकुमेन्टेसन भइसकेको अवस्था छ। अहिले हामी कस्तो सिचुएसनमा छौँ भन्दा रिसेन्टली भूकम्प गयो, भूकम्प गएर यहाँको सयौँ होइन कि हजारौँ मोनुमेन्टहरू मध्यकालदेखि या त्योभन्दा पनि पुराना चाहिँ अभिलेख प्लस चाहिँ अन्य आर्टिफ्याक्टहरू कतिपय लोप भए, हराए, त्यसको ठाउँमा अरू रिप्लेस हुने क्रम छ। अहिले आधुनिकीकरणको कारणले धेरै मोनुमेन्टहरू डिस्ट्रोय हुँदै गएको, अझ राज्य पक्षबाटै सडक विस्तार भनौँ या अन्य आधुनिक संरचना निर्माणको कारणले चाहिँ धेरै मोनुमेन्टहरू चाहिँ अहिले धरापमा छन्। अब यो परिप्रेक्ष्यमा चाहिँ अब यहाँको सबै चाहिँ सानोदेखि लिएर ठुलो साइजको हिसाबले ठुला मोनुमेन्टहरू पनि प्रोपर डकुमेन्टेसन हुनुपर्छ, त्यसको चाहिँ सबै चिजको अभिलेखीकरण हुनुपर्छ भन्ने मान्यताले चाहिँ प्रोजेक्टले चाहिँ काम गर्दैछ। अब एउटा चुनौती पक्ष के छ भन्दा काठमाडौँ मन्दिरै मन्दिरले भरिएको छ। यो रिलिजियसली, कल्चरली धेरै भ्यालुएबल साइटहरू छन्, ती सबैलाई कभर गर्दा हजारौँको सङ्ख्यामा छन्। यो चुनौतीका बावजुद पनि ती सबैलाई कभर गर्ने लक्ष्य र उत्साहसहित हामी लागि परेका छौँ।